नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज मैले फेरि एउटा दुईटा होइन है, लगभग 8-10 वटा जग्गा लिएर आएको छु। यो जग्गाको बारेमा म डिटेलमा जानकारी दिनेछु। भिडियो अलिकति लामो हुनसक्छ, धैर्य गरेर हेर्नुहोला। आजको यो जग्गा चाहिँ हाइवे बीपी राजमार्गबाट जम्मा 250 मिटरदेखि 300 मिटरको एराउन्ड 300 मिटर हाराहारीमा चाहिँ रहेको छ। जग्गा यस्तो माथि टक्क हेर्न हाइटमा छ कि अब जस्तै यतापट्टि साइडमा चाहिँ यो गहिरो भाग भयो भने यता माथिल्लोपट्टि भाग चाहिँ यो चाहिँ टक्क हाइट एरियामा छ है त। अब यहाँ जग्गाको बारेमा कुराकानी गर्नु पर्दाखेरिमा 3 आना, 4 आना, 5 आनादेखि 4.5 आनाका चाहिँ लगभग 4-5 वटा टुक्रा छन्। एउटा 9 आनाको छ, एउटा 10 आनाको छ, अनि त्यसै गरी अर्को एउटा 8 आनाको पनि छ। पूर्व मोहडा फर्केको, पश्चिम मोहडा, उत्तर मोहडा, दक्षिण मोहडा, एकदमै तपाईँको भने नि त यो प्लटिङको जग्गा र चाहिँ 3 आनादेखि 10 आनासम्मका टुक्राहरू तपाईँले आफ्नो बजेट अनुसारको लिन सक्नुहुन्छ। अब जग्गाको रेटको बारेमा कुराकानी गर्नुपर्दाखेरिमा यो सँगैको जग्गाहरू तपाईँले यहाँनिर आउँदै गर्दाखेरिमा तपाईँले जग्गा धनीलाई फोन गरेर यहाँनिर आउनुभयो र पछि आफै एक्लै आएर बुझ्नुभयो भने पनि आसपासमा चलेको भन्दा एकदमै सस्तो रेटमा दिन खोजिरहनु भएको छ। त्यो इमर्जेन्सी कारणले गर्दाखेरिमा बेच्न खोजिरहनु भएको छ। अब जग्गा मेरो यो जग्गाबाट मेरो ठ्याक्कै पछाडिपट्टि हेर्नुभयो भने त्यहाँ केयु त्यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि साइडमा धुलिखेल हस्पिटल देख्न सक्नुहुन्छ। साथीहरू, धुलिखेल नगरपालिका वडा नम्बर 4 भित्र यदि तपाईँले जग्गा किन्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो केयुमा पढ्नको लागि पनि 25% छुट दिने व्यवस्था पनि रहेछ। त्यही भएर पनि तपाईँहरूको लागि चाहिँ यो प्रपर्टी एकदमै बेस्ट हुन सक्दछ। अब तपाईँको हाइवे बीपी राजमार्गबाट 200-250 300 मिटर नजिकमा छ होइन, टक्कसम्म फाँटमा रहेको छ। र यो चाहिँ साथीहरू बाँसघारी भन्छ है त, यो बाँसघारीमा रहेको छ है त। यो चाहिँ धुलिखेल नगरपालिका वडा नम्बर 4 को यो बाँसघारी भन्ने ठाउँमा छ। यो ठाउँको यो एरियालाई नै बाँसघारी भन्दो रहेछ होइन। तपाईँहरू आफै एक्लै आउँदाखेरिमा पनि ठ्याक्कै बाँसघारी चोकबाट अलिकति तपाईँ चाहिँ यता दक्षिणतिर लाग्नुभयो भनेदेखि ठ्याक्कै यो फाँटमा आइपुग्नुहुन्छ। तर जग्गा धनीलाई फोन गरेर मात्रै तपाईँ आउन सक्नुहुनेछ। अब मैले भनिहालेँ 3 आनादेखि 4 आना, 5 आना, 9 आना, 10 आना, 8 आना रहेका छन्। पोल हालिसकिएको छ, ढल सप्लाई भइसकेको छ, 15 फिटको बाटोमा रहेको छ, तत्कालै घर बनाउन सक्नुहुन्छ। र यो धुलिखेल हस्पिटल र यो केयु भएको कारणले गर्दाखेरिमा पनि यहाँ तपाईँले एउटा घर बनाएर तुरुन्तै भाडामा लगाउन चाहनुभयो भने पनि चाहिँ एकदमै छिटो चाहिँ तपाईँले भाडामा लाग्ने ठाउँ रहेको छ। किनकि नजिकै एकदमै धेरै विद्यार्थीहरूको चाहिँ सङ्ख्या भएको ठाउँ भएर पनि होला एकदमै छिटो चाहिँ भाडामा लाग्ने र धेरै भाडामा खोजिने एरियामा पनि पर्दो रहेछ है त। यदि तपाईँ पूर्व एरियामा हुनुहुन्छ, पूर्व देशको पूर्वी भागतिर हुनुहुन्छ भनेदेखि धेरै साथीहरूले, पूर्वतिरको साथीहरूले चाहिँ मलाई चाहिँ यो भक्तपुर साइडतिर अथवा चाहिँ त्यहाँभन्दा अझै अगाडि बनेपा धुलिखेलतिर भए पनि हुन्छ, हाइवेबाट नजिकमा चाहिँ चाहियो जग्गा, मलाई चाहिँ इमर्जेन्सी सस्तोमा चाहियो भन्नेहरूको लागि यो 17.5 लाख रुपियाँ प्रति आनाको जग्गा तपाईँको लागि आएको छ है त। अब यो मात्रै होइन, अब यदि तपाईँले चाहिँ अघिल्ला भिडियोहरू हेर्नु भएको छैन भने उहाँ जग्गा धनीसँग चाहिँ विभिन्न ठाउँमा जग्गाहरू रहेका छन्। यो 17.5 लाख रुपियाँ आनाको भयो, अर्को एउटा 6.5 लाख रुपियाँ आनाको छ, अर्को 12 लाख रुपियाँ आनाको छ, 14 लाख रुपियाँ आनाको छ, अर्को एउटा तपाईँको चाहिँ 30 लाख रुपियाँ आनाको फुल्ली ठुलो बाटोमा कमर्सियल पनि छ। यानि कि उहाँसँग प्रशस्तै जग्गा छ है। त्यही भएर पनि तपाईँले सस्तै रेटमा पाउनुहुन्छ। अझ पैसा पुग्दैन भने ब्याङ्किङ पनि सुविधा गरिदिनुहुन्छ होइन, त्यो सबै सुविधाहरू पाउनुहुनेछ। माथि तपाईँले जग्गा धनीकै नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गर्नुहोला, थप बुझ्नुहोला अनि किन्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो गजबको प्लटिङको घडेरी मन पऱ्यो होला। यदि मन पऱ्यो भनेदेखि लाइक गरिदिनु होला। तपाईँ पनि आफ्नो प्रपर्टी बेच्न चाहनुहुन्छ छिटोभन्दा छिटो र हामीबाट विज्ञापन गराउन चाहनुहुन्छ भने हामीलाई तल देखिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला भन्दै भोलि बिहान नयाँ प्रपर्टीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।